यो दृश्यमा तपाईलाई म देखाउँदैछु सर्लाहीको मलङवा हाम्रो नेपाल र भारतको जुन बर्डर एरिया छ त्यहाँनिर यसरी सामानहरू देख्न सक्नुहुन्छ लिन खोजिँदै थियो, जसमा सशस्त्र प्रहरीको टोली आएर सबै सामानलाई जफत गर्न कोसिस गरिरहेको छ। धेरै धेरै सामान हेर्नुहोस् यहाँ, व्यापार बिजनेसको लागि, घरमा आफूले खानको लागि नभएर व्यापार बिजनेसको लागि यसरी भारतबाट उतापट्टि पारिपट्टि एउटा बजार रहेको छ। त्यसै बजारबाट चाहिँ त्यहाँनिर कुलो जस्तो देख्नु भएको छ नि, हो त्यो कुलो चाहिँ सीमा हो। त्यो कुलोको भन्दा पारी भारत रहेको छ भने वारी हाम्रो नेपाल रहन्छ, जहाँनिर सशस्त्र प्रहरीले चाहिँ त्यहाँ सुरक्षा दिइरहेको हुन्छ त्यो सीमामा। जस कारणले गर्दाखेरि सशस्त्र प्रहरीको एक टोली, छुट्टै टोली आएर त्यो टिमलाई यसरी सामान जफत गर्ने काम गरिरहेको छ। देख्न सक्नुहुन्छ तपाईँले भिडियोमा प्रष्ट एकदमै ठुला ठुला बोरा, ठुला ठुला माल सामानहरू पक्कै पनि व्यापारकै लागि यसरी कर छली गरेर तपाईँको देख्न सक्नुहुन्छ। यसरी खेतहरूको बाटो प्रयोग गरेर भागी भागी यसरी शस्त्रले समातिरहेको दृश्य स्पष्ट देख्न सकिन्छ। र यसरी जनमानसले चाहिँ सजिलैसँग सशस्त्र प्रहरीको पोस्ट थाहा छ भन्ने थाहा हुँदा हुँदै पनि सामान ल्याउने कोसिस गर्नु चाहिँ डर, केही पनि डर नभएको जस्तो देख्न सकिन्छ। देख्न सक्नुहुन्छ तपाईँहरूले धेरै टाढा टाढा पुरै खेतभरि छरिएका यी सबै महिलाहरूले चाहिँ त्यस्तै किसिमका सामानहरू भित्र नेपालभित्र छिराउन इलिगल तरिकाले छिराउन कोसिस गरिरहेको देख्न सकिन्छ। पछाडिबाट केही दौडिरहेका छन्।
यिनीहरू चाहिँ के गर्न लागेको त्यो पछाडि दौडेर लिएर जान लागेको।
यी दौडिरहेका महिलाहरूले चाहिँ फेरि पनि ती शस्त्रले खोसेको सामानलाई फिर्ता फेरि खोज्ने कोसिस पनि यहाँनिर गरिरहेको देख्न सकिन्छ।
धेरै महँगो सामान रहेछ, 2-4 हजारको सामान।
देख्न सक्नुहुन्छ तपाईँहरूले त्यहाँको विशेष गरी त्यही बर्डर छेउका बासिन्दाहरूले यसरी दैनिक रूपमा चाहिँ केही केही सामान घरमा प्रयोग गर्ने, घरको खानाको सामान भन्दै लिइरहेको देखिन्थ्यो।
2-4 हजार सक्यो, गयो गयो पानी। त्यतै बाटै दिन्छ क्या, पानी जान जानुभएको एउटा उता इन्डिया यता नेपाल त हो नि त होइन। यो बोर्डरमा सामान चेकिङ भइरह भनेर भन्नु पऱ्यो क्या रेकर्ड गर्दा।
तर आज भने सशस्त्र प्रहरीको टोलीले एउटा रेड हाने जस्तै गरेर सबैलाई यसरी सामान जफत गर्ने काम गरेको छ भने उतापट्टिको सीमा भनेको चाहिँ भारतको सीमामा पुगेर भारतको सीमामा गएर सशस्त्र प्रहरीले चाहिँ यसरी सामान जफत गरेको छ। यो कुलाभन्दा पारी चाहिँ भारतको सीमा हो भने वारी हाम्रो नेपालको पर्छ। त्यहाँनिर सामान जम्मा गरेको अवस्था थियो र त्यो सामानलाई चाहिँ राति भएपछि पास गर्ने भन्ने सूचना आएको थियो। त्यही सूचनाको आधारमा सशस्त्र प्रहरीले चाहिँ यसरी आफ्नो टोली खटाएर अचानक रेड हाने जस्तै गरेर चाहिँ सामान जफत गरेको छ। देख्न सक्नुहुन्छ यसरी महिलाहरू त्यो पारी साइडबाट भागिरहेका छन्। किन भागिरहेका छन् भन्दा यही सामानलाई फेरि खोसेर वापस लानको लागि कुनै डर पनि छैन, जबरजस्ती सशस्त्र प्रहरीको हातबाट सामान खोसेर वापस लाने प्रयास गरिरहेका छन्। देख्न सक्नुहुन्छ यसरी यो सिर्फ सामान जफत गरिन्छ भने सामान ल्याउने व्यक्तिहरूलाई चाहिँ छोडिन्छ, कुनै पनि कारबाही गरेको भने हामीले देख्न सक्दैनौँ। देख्न सक्नुहुन्छ तपाईँले यसरी सशस्त्र प्रहरी लगायत त्यहाँनिर ड्युटीमा खटिएका ड्युटी टोलीहरूले सूचना दिएपछि मात्रै सशस्त्र प्रहरीको टिम आएको थियो भन्ने खबर पाएका थियौँ हामीले पनि। देख्न सक्नुहुन्छ त्यहाँका जनताहरूमा चाहिँ, त्यहाँका लोकल बासिन्दाहरूमा चाहिँ सशस्त्र प्रहरीहरूप्रति चाहिँ असन्तुष्टि भएको त्यहाँनिर हामीले पाएका थियौँ। कसैलाई छोडिदिन्छ भने कसैलाई समात्छ भन्ने खालको समेत आरोप लगाएको हामीले सुन्नमा पायौँ। बाँकी तपाईँले यो भिडियो पुरा हेर्नुहोस्, त्यहाँका बासिन्दाहरूले के भनिरहेका छन्, के भन्छन् सशस्त्रको यो हरकतप्रति तपाईँहरूले सुन्न सक्नुहुन्छ।
बहुत आदत खराब बा, बहुत आदत खराब बा। जो निपुतरा बहुत खराब बा। ऐसा ना हेला तू नहीं ना हेला।
जाए हमर कहना बा बेटा।
हाँ, अगला के तकलीफे ना होई।
तोरा ना पड़ता सुनो ना, हमरा हिम्मत है उन लोग के इजाजत के जाए।
ना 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 ना।
हां, एक एना एना का पैसा ले जाए छै, सामने न कहै छै, जोर से कहै छै, हम जानते हमहु न छी
चलो चलो चलो।
ना, हम ई सब ना ढोइ छै बेटा।
भेजल ट्रायल भेजल।
हमरे ट्राली हेबे देखे।
कते खत्म हो जाते। हां, तो पैसा लेके जा देतै आ एक बार फोन कर दे आ माल के पकड़वा दै छै गनी। अब अपनी के जितना भी माल है नु सब कीर्ति दुकान वाला हम महीनो खाइ छी सब कोनो 10,000 जात ना होते। देखो जाने वहाँ देखो ना कथी जाइ छै, जाके देखो ना ठेला से जाइ छै, जाके देखो
ओने का जाइ ओने जा देखे के चाहेली आ लेडीज सब छिलले छी छिलले छी ने कारी
मारो पत्थर से। हाँ, पत्थर से मारते अपने सब शांत।
ना गए
मारले के नहीं होइते न।
पत्थर से मारो, पत्थर से।
ठेला के ठेला माल जाइ छै।
तो 1 लाख ले नहीं होने का केना दे ले गेट केना दे तू।
देख के देख जाइ छै।
दशा रह जाइ छै तो देवा तो चलते जैसे।
दशा के ना है ढेउआ ले लेलक।
नेपाल के।
माँ के कहलक तऽ ओहुला कहलक चोरिये करै छै तऽ कथी के आदमी छै।
सुरक्षित भइदिनु, सुरक्षित भइदिनु।